नमो भः। 2083 साल जेठ महिना कर्कट राशि हुनेहरूका लागि के कस्तो रहनेछ मासिक राशिफल। कर्कट राशि तपाईको हो भने यो महिनाको लागि सम्पूर्ण कुराको चर्चा परिचर्चा हामी छोटो समयमा सबै कुराको चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। हामीलाई मयूर टेलिभिजनका मार्फतबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ। सर्वप्रथम त तपाईको कर्कट राशि हो र कर्कट राशि हेर्ने गर्नुभएको छ भने यो बसाइ तपाईका लागि एकदमै अमूल्य रहन सक्छ। पक्कै पनि पुरा भिडियो हेर्नुहोला। हामीले यो महिना के के गर्नुपर्छ, शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर तपाईले भाग्य उदय गराउनका लागि यो महिनाका विशेष कामहरू बन्नका लागि तपाईले कुन भगवानलाई स्मरण गर्नुपर्नेछ, यी सबै यावत कुराहरूको जानकारी हामी यस विषयमा गर्नेछौँ। ढिला नगरिकन सामान्यतया ग्रह गोचरका आधारमा यो सामान्य राशिफल खण्ड पनि पोजिटिभ कुराहरूलाई विशेष जोड्ने प्रयास हामीले गर्नेछौँ र नेगेटिभ कुराहरूलाई पोजिटिभ गराउनका लागि हामीले उपाय हजुरहरूलाई बताउनेछौँ। डर त्रास देखाउने भन्दा पनि हामीले राशिफल खण्डमा विभिन्न प्रकारका कुराहरू जोड्ने प्रयास र प्रयत्न गर्दै आएका छौँ। पक्कै पनि पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला। ढिला नगरिकन शुभारम्भ गरौँ। जेठ महिना कर्कट राशि हुनेहरूका लागि 2083 सालको कुरा गर्ने हो भने सामान्य धैर्यताको अत्यन्तै आवश्यकता रहने महिनाका रूपमा रहेको छ। तपाईँ अत्यन्तै बढी हडबडाउनुहुन्छ। कर्कट राशि तपाईँको छ भने यो महिना अलिकति बढी हडबडाउन सक्ने, चञ्चलता पनि बढी हुन सक्ने, एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्टहरू गर्न मन लाग्न सक्ने सम्भावनाहरू ज्यादा प्रबल रहन सक्छ। ती कुराहरूलाई अलिकति विचार पुर्याएर तपाईँहरू अगाडि बढ्नुहोला। र विशेष गरेर तपाईँ कुनै पनि नयाँ कुराको थालनी या नयाँ कुराको केही तयारीहरू गर्दै हुनुहुन्छ भने पनि यो महिना अलिकति सतर्कता अपनाउनु पर्ने भयो। र विशेष लगानीहरू गरेर कुनै व्यापार, व्यवसाय, बिजनेस केहीको थालनी या सुरुवात या केही गर्न लाग्नु भएको छ भने पनि यहाँहरू अलिकति सतर्कता अपनाएर अगाडि बढ्नु पर्यो। मन अलिक बढी संवेदनशील रहन सक्ने सम्भावना रहेको देखिन्छ। अलिकति कार्यमा पनि ढिलासुस्ती हुन सक्छ। केही केही दिनहरू नराम्रा रहेका छन् भने केही केही दिनहरू अत्यन्तै राम्रो पनि रहेको छ। हामीले कुन कुन दिन राम्रो, कुन कुन दिन नराम्रो तपाईँको लागि त्यो चाहिँ दैनिक राशिफल खण्ड हजुरहरूले हेरिरहनु भएको छ। पक्कै पनि हेर्ने गर्नुभएको छैन भने मयूर टेलिभिजन भनेर सर्च गर्नुहोला। युट्युबमा सबैजना जोडिनुहोला। हामीले युट्युबका मार्फतबाट सबै दिनको दैनिक राशिफलमा कुन कुन दिन कुन कुन राशिलाई राम्रो, कुन कुन राशिलाई नराम्रो ती कुराहरू पनि जोड्दै आएका छौँ। दैनिक पञ्चाङ्ग खण्ड हजुरहरूलाई सुनाउँदै आएका छौँ। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम सबैतिरबाट हामीले सुनाउने प्रयास गर्छौँ। तर नेट नभएको खण्डमा चाहिँ हामीले युट्युबबाट मात्रै हजुरहरूलाई सुनाउन समर्थन हुने भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरू सबैजना युट्युबमा पनि जोडिनुहोला। महिनालाई तीन भाग लगाउने हो भने पहिलो र दोस्रो भाग यहाँहरूका लागि बढी अनुकूल र अत्यन्तै राम्रो महिना रहनेछ भने तेस्रो भाग चाहिँ अलिकति सामान्यतया सम्बन्धका कुराहरूले, अलिकति सामान्यतया लगानीका कुराहरूले, आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि उत्तरार्धको भाग चाहिँ अलिकति नराम्रो हामीले विश्लेषण गर्न सक्छौँ। कार्यक्षेत्रमा कुरा गर्ने हो भने केही जिम्मेवारीहरू बढे तापनि तपाईँको मन प्रसन्न रहनेछ। विशेष गरेर अर्काको क्षेत्रमा काम गरिरहनु भएको छ, अर्काको सेवा गरिरहनु भएको छ भने यहाँहरूका लागि यो महिना राम्रो रहनेछ। हतारमा निर्णयहरू नलिनुहोला। कुनै पनि निर्णयहरू, कुनै पनि डिसिजनहरू लिनु परेको खण्डमा सोच विचार पुर्याएर आफूभन्दा ठुलालाई सोधेर मात्रै तपाईँहरूले निर्णयहरू लिनुहोला। कुनै पनि निर्णय लिनु पर्यो, कुनै पनि विशेष गरेर कुनै पनि व्यापार व्यवसायदेखि लिएर कुनै पनि क्षेत्रमा तपाईँले यो महिना लिनु परेको निर्णय चाहिँ तपाईँले आफ्नो र आफ्नो इच्छा अनुसार चाहिँ निर्णयहरू नलिनुहोला। सोच विचार पुर्याएर अरूलाई सोधेर सबै कुरा बुझेर मात्रै तपाईँहरूले निर्णय लिनुहोला। र सामान्यतया आम्दानीको दृष्टिकोणले हेर्ने हो भनेदेखि खर्चमा भन्दा पनि आम्दानीमा वृद्धि हुने महिनाका रूपमा रहेको छ। खर्चभन्दा आम्दानी वृद्धि हुनेछ र उत्तरार्धको समयमा भने अलिकति खर्चलाई नियन्त्रण गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। नभएदेखि तपाईँले सोच्नु भएको भन्दा अन्यत्र बढी खर्चहरू हुन सक्ने, तपाईँले जहाँ जेको लागि भनेर पैसा धन सम्पत्ति राख्नु भएको छ त्यो धन सम्पत्ति पैसा चाहिँ अन्यत्रै खर्च हुन सक्ने सम्भावनाहरू पनि रहेको देखिन्छ। सामान्यतया सामान्य प्रेम सम्बन्धमा तपाईँहरू हुनुहुन्छ भने भावनात्मक रूपमा उतार चढावहरू आउन सक्ने सम्भावनाहरू पनि रहेको छ। सामान्य सानातिना कुराले, सानो विवादले गर्दाखेरि त्यो विवाद चाहिँ ठुलो हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। त्यो भएको कारणले गर्दाखेरि सतर्कता अपनाएर अगाडि बढ्नुहोला। यो महिनाको लागि समग्रमा धैर्यताको आवश्यकता र एकदमै रिसलाई आफ्नो स्थितिमा कन्ट्रोल गरेर अगाडि बढ्ने त्यो गर्नुभयो भने तपाईहरुका लागि समग्रमा राम्रै रहनेछ। नभएदेखि रिसका कारणले गर्दाखेरि, अधैर्यताको कारणले गर्दाखेरि चाहिँ सामान्य केही घाटा नोक्सानी, सामान्य तपाईले जुन क्षेत्रमा जे गर्न खोजिरहनु भएको छ त्यसमै घाटाहरू हुन सक्ने, तपाईको नजिकका मानिसहरूबाट चाहिँ अलिकति विश्वासघात भएको जस्तो तपाईलाई महसुस हुन सक्ने सम्भावनाहरू यो महिना मिथुन राशिका लागि रहन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। सामान्य तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भनेदेखि अलिकति सङ्घर्ष हुन सक्छ यो महिनाका लागि। समग्रमा हेर्ने हो भने सङ्घर्षशील महिना नै रहन सक्छ विद्यार्थी वर्गका लागि र विशेष गरेर विदेशमा हुनुहुन्छ भने। स्वदेशमा हुनुहुन्छ र स्वदेशमा रहेर पढिरहनु भएको छ भने सामान्य रहनेछ। त्यस्तै गरेर कागज आदि कार्यहरूमा संलग्न हुनेहरूका लागि कागज मिलाउने, कागज आदि कार्यहरूमा तपाईँहरू संलग्न हुनुहुन्छ, त्यस्तो कार्यहरू गरिरहनु भएको छ भने यो महिना 2083 सालको जेठ महिना समग्रमा राम्रै रहनेछ। पेटसँग सम्बन्धित, छालासँग सम्बन्धित बिमारी हुनेहरूका लागि भने अलिकति खानपिनमा विशेष होस पुर्याउनु होला र सरसफाइमा अलिकति विशेष केयर गर्नुहोला र अगाडि बढ्नुहोला, राम्रो रहनेछ। समग्रमा हेर्ने हो भने यो महिनाका केही केही दिनहरू एकदमै राम्रो रहनेछन्। मैले अलिकति जानकारी दिइहालेँ भनेदेखि केही दिनहरू चाहिँ एकदमै नराम्रो पनि रहेको छ र समग्रमा सबै दिनहरू राम्रो हुन्, सबै दिनहरू पोजिटिभ हुन्, सबै दिनहरू सकारात्मक बनुन्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएको कार्यहरूमा एकदम सफलता मिलोस् र विशेष गरेर तपाईँहरू फलामसँग सम्बन्धित कार्यहरूमा संलग्न हुनुहुन्छ भनेदेखि महिनाको उत्तरार्धको समयमा चाहिँ विशेष ठुला ठुला फलामहरू र ठुला ठुला तरल पदार्थहरूसँग सम्बन्धित जलमा, पानीमा काम गर्नेहरूका लागि भने अलिकति सतर्कता अपनाउनु पर्ने स्थितिहरू यो महिनाको उत्तरार्धको समय बन्न सक्ने सम्भावनाहरू रहेको छ। मनलाई अलिकति स्थिर बनाएर अगाडि बढ्नुहोला, राम्रै रहनेछ। मानसिक रूपमा अत्यन्तै बलियो बन्नुहुनेछ, शारीरिक रूपमा पनि तपाईँ एकदमै बलियो बन्नुहुनेछ। महिनाको उत्तरार्धको समय तपाईँहरूका लागि अलिकति नराम्रो भए पनि पूर्वार्ध र मध्यम भागको समय भने एकदमै राम्रो रहनेछ। तपाईले विश्वास गरिरहँदाखेरि, तपाईले कुनै पनि कुराहरू सेयरिङ गरिरहँदाखेरि, सेयर गरिरहँदाखेरि चाहिँ होस पुर्याउनु होला, नत्र भनेदेखि तपाईले जसलाई विश्वास गर्नुभएको छ, जसलाई एकदम नजिकबाट विश्वास गर्नुभएको छ, ती मानिसहरूबाट केही धोकाहरू हुन सक्ने सम्भावनाहरू पनि यो महिना रहेको छ। अब हामी कुरा गरौँ तपाईको व्यवसाय छ भनेदेखि लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि तपाईहरूले बुझेर मात्रै लगानीहरू यो महिना गर्नुहोला। सामान्यतया यो एक महिना, यो जेठ महिना हामीले बुझि नै सकेका छौँ। यो महिना भनेको पुरुषोत्तम महिना पनि हो। यहाँहरू सबैले भगवान पुरुषोत्तमको उपासना गर्नुहोला। हामीले पनि सम्भव भएसम्म यहाँहरूलाई पुरुषोत्तम मास विशेष, पुरुषोत्तम महिनाको विशेष कथाहरू पनि श्रवण गराउने प्रयास र प्रयत्न यहाँहरूलाई हामीले गर्नेछौँ। हजुरहरूले बिहान उठेर त्यो कथाहरू पनि श्रवण गर्न सक्नुहुनेछ। बिहान उठेर कमसेकम त्यो कथालाई श्रवण गरेर दिनको सुरुवात गर्नुहोला। पुरुषोत्तम महिना विशेषको कथा हामी राख्ने प्रयास गर्नेछौँ। र विशेष गरेर यो महिना समग्रमा यो 2083 सालको जेठ महिनालाई राम्रो गराउनका लागि हजुरहरूले के के उपाय गर्ने, अब हामी उपायतर्फ जान्छौँ। मैले भनिहालेँ कुन दिन राम्रो कुन दिन नराम्रो चाहिँ हामीले दैनिक राशिफलमा जोड्नेछौँ। हजुरहरूले दैनिक राशिफल खण्ड सुन्दाखेरि ती सबै कुराहरू सुन्न पाउनुहुनेछ। शुभ रङ हेर्ने हो भनेदेखि यो महिना सेतो रङ र पहेँलो रङ यहाँहरूका लागि एकदमै शुभ रहने योगहरू बनेका छन् भने शुभ अङ्क तपाईँले कुनै पनि विशेष कर्महरू गर्नु पर्यो, चिट्टाहरू काट्नु पर्यो भने शुभ अङ्क रहनेछ 2 अङ्क। सोमबारको दिनमा माछा मासुहरू नखानुहोला, सोमबारको दिनमा भेज बस्नुहोला र चन्द्रमाको उपासना गर्नुहोला र ओम सोम सोमाय नमः यो भगवान चन्द्रमाको मन्त्र रहेको छ। यो मन्त्र जपेर अगाडि बढ्नुहोला। समग्रमा यहाँहरूको यो 2083 सालको जेठ महिना समग्रमा राम्रो हुनेछ, एकदमै पोजिटिभ हुनेछ। पक्कै पनि हामीले यो केही केही कुराहरूको जानकारी दिने प्रयास गरेका छौँ। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। समग्रमा राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको 2083 सालको जेठ महिना एकदम पोजिटिभ होस्, एकदमै ऊर्जावान, एकदमै सकारात्मक रहोस्, यही भगवानसँग कामना र यही प्रार्थना गर्दै हामीले अन्य जानकारीहरू लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। पहिलोपटक हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला र हामीसँग जोडिनुहोला। हर हर महादेव, जय होस्, शुभ दिन, शुभ महिना, ओम शान्ति। पुरुषोत्तम महिना रहेको छ। हजुरहरूलाई हामीले कथा पनि सुनाउने प्रयास गर्नेछौँ। हजुरहरू सबैजना हामीसँग जोडिनुहोला। पुरुषोत्तम मास विशेष के के गर्ने, के गर्ने, के नगर्ने, ती कुराहरू धेरै कुराहरू रहेका छन्। हामीले सबै कुराहरू तिथिमितिदेखि लिएर यहाँहरूका लागि दैनिक जीवनमा आवश्यक पर्ने A to Z कुराहरूको जानकारी प्रदान गर्ने प्रयास र प्रयत्न गर्दै नै आएका छौँ। यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ मैले बारम्बार भनिरहेको छु, हामीसँग जोडिनुहोला। किनभने हाम्रो एउटा सानो परिवार हो, लगभग हामी 17-18 हजारको परिवार पुगेका छौँ युट्युबमा पनि र टिकटक फेसबुकमा लाखौँ हजारौँ हामी छौँ। त्यो भएको हुनाले यहाँहरू सबैजना जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँ जोडिनुहोला। कमसेकम हामीले बिहान उठेर दैनिक रूपमा तिथिवार, नक्षत्र, योगकरण यी पाँच चिजलाई सुनेर दिनको सुरुवात गऱ्यौँ भनेदेखि हामीलाई गङ्गादीमा गएर स्नान गर्दाखेरि जुन पुण्य मिल्ने हो, गङ्गा स्नान फलम लभेत भनेर शास्त्रहरूमा वर्णन गर्नुभएको छ। हामीले गङ्गामा गएर नजिकै रहनुभएको गङ्गादीमा गएर त्यहाँ गएर स्नान गरेर आउँदाखेरि हामीलाई जुन पुण्य मिल्ने हो त्यो पुण्य चाहिँ हामीलाई दैनिक रूपमा पञ्चाङ्ग श्रवण गर्नाले, दैनिक रूपमा तिथिवार, नक्षत्र, योगकरण यी कुराहरूलाई श्रवण गर्नाले हामीलाई मिल्ने हुनाले हामीले यी कुराहरूलाई जोड्ने प्रयास गरेका छौँ भन्दै पुनः अर्को नयाँ जानकारीमा, नयाँ बसाइमा, नयाँ कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने छु। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला। हर हर महादेव, जय शम्भो।